केपी ओलीलाई यो देशको के को माया? न त छोरा छ न छोरी छ। यो देश उसको, यो देश उसको लागि किन चाहियो त? ऊ ढल्ने बित्तिकै त देशमा ऊभन्दा पछाडिको पुस्ता त छैन, उसलाई एउटा नाम चाहिएको, अनि त्यो पाराले देश बन्छ।
नाम चाहिएको नाम।
केपी बा
अस्ति तपाईँकै सभापतिले भन्नुभयो त बाको पछि लाग्दाखेरि यो देश यस्तो अवस्थामा पुग्यो,
हाम्रो हालत खराब भयो। अब शेरबहादुरजीलाई, आर्जुलाई, आर्जु भाउजूलाई यो देश रहोस् कि नरहोस् कि उनलाई मतलब के छ? उनको अमेरिकामा 12-13वटा रेस्टुरेन्ट छ, नेपाल फर्केर आएनन्,
हङकङमै हरायो त।
हराए। अब हङकङमा पनि बस्न असहज भयो भने अमेरिका जान्छन्, बस्छन्। यो देश उनीहरूलाई किन चाहियो? देश तपाईँ हामीलाई चाहियो, हामीलाई भन्दा पनि बढी तराईको सीमामा बस्ने मान्छेहरूलाई चाहिएको छ देश। कति पीडा भएका छन् त्यहाँ,
तर त्यहाँको पीडा बोक्दाखेरि नेपालीहरू माइती घरमा आन्दोलन गरे क्या, मलाई पनि फोन आयो देवकोटा सर के भन्यो भने यता तपाईँहरू इन्डियाको निम्ति काम गर्नुहुन्छ, इन्डियाको निम्ति इन्डियाले हाम्रो सिमाना मिच्यो, इन्डियाले यस्तो गर्यो उस्तो गर्यो भनेर तपाईँहरू माइती घरमा आन्दोलन गर्नुहुन्छ, सडकमा आन्दोलन गर्नुहुन्छ, पीडा चाहिँ हामीलाई बोर्डरमा पर्छ, बोर्डरमा हामीलाई हेप्छ भन्छ। के हो यो?
एकदम एकदम उनीहरूले यति पीडा भएका छन्। म त एक दुईपटक गएर हेरेँ पनि, उनीहरूको आन्दोलनमा सहभागी पनि भएँ, ढुङ्गा पनि हानेँ गएर बोर्डरमा। जस्तै सुस्तामा त्यत्रो ऊ हुँदाखेरि पोहोर साल गएँ, जाँदाखेरि त्यहाँ तिनीहरूको जियाजाति हेर्दाखेरि हामीले के देशको माया गरेका छौँ? त्यो सीमामा बस्ने नेपालीहरूलाई यति ठुलो माया छ देशको, एक इन्च त्यहाँबाट सरिस भने खबरदार ज्यान लिन्छौँ तेरो भनेका छन्, औँला ठडाएका छन्, रातभरि गस्ती गरेका छन्, खाना पाएका छैनन्। अब गस्ती नगरी पिलर सारेर उहाँ 500 मिटर ओर हाम्रो नेपालको भूमि बिन्ता ल्याउँछ। अबको सरकारले गर्नुपर्ने भनेको सबभन्दा पहिला सीमा रक्षा गर्नैपर्छ, त्यो अनिवार्य।
सीमा रक्षा।
अरू काम बिस्तारै गर बरु। सीमामा पीडा धेरै पाए नेपालीहरूले, तिनलाई आनन्दसँग रातभरि वातावरण बनाइदेऊ सरकार भनेको छु मैले। भन्न चाहन्छु, यही मिडिया मार्फत भन्न चाहन्छु।
तर यो 35 वर्षसम्म जस्तै अब लिपुले कालापानीको कुरा गर्छ, सुस्ताको कुरा गर्छन् यिनीहरू होइन, त्यसपछि आएर तपाईँको यत्रो
यो केही पनि होइन है सर, यो केही गरे पनि होइन। एउटा कागजमा चुच्चे नक्सा केपी ओलीले ल्यायो भने केपी ओली हाई हाई भनेर हिँड्ने हामी नेपाली पनि त्यस्तै, हामी पनि हामीलाई बेकुफ बनायो।
होइन राष्ट्रवादी रे
जस्तै सुदन गुरुङ सीमामा जानुभयो, हिजो त्यो भिडियो हेर्दाखेरि मलाई त गजब लाग्यो, धेरै रमाइलो पनि लाग्यो।
जानुभयो,
त्यसमा मेरो दुईवटा क्वेसन छ।
भन्नुहोस् के थियो के यस्तो,
एक, तस्करहरूलाई संरक्षण दिन जानुभयो या सर्वसाधारण गरिब जनताको पक्षमा हेर्न जानुभयो? त्यो खोतल्न बाँकी छ, हेर्न बाँकी छ, त्यसको रिजल्ट आउनु बाँकी छ।
त्यो हेर्न बाँकी छ, रिजल्ट आउन बाँकी छ। तर जनता गृहमन्त्री भनेको नि छड्के चेजको लागि त जनताको माझ त जानुपर्ने रहेछ त, हेर्नुहोस् त
मलाई एउटा कुरा हिजो उहाँको त्यो उहाँ त्यहाँ गएर एउटा हाफ प्यान्ट लगाएर, चप्पल लगाएर, अब अरूले नचिन्ने गरेर एउटा मुखमा मास्क लगाएर जनताहरूसँग गरेको भलाकुसारी देख्दा अत्यन्त खुसी लाग्यो। एउटा हिन्दी सिरियल हेर्थेँ मैले, हिन्दीको एउटा कथा जस्तो देखेँ मैले हिजो, रियलमा देखेँ क्या।
नायक होइन,
अब त्यहाँको सीमामा पीडा भोगिरहने जनताको पक्षमा जानुभयो कि फेरि तस्करहरूलाई उन्मुक्ति दिनुपर्छ भनेर जानुभयो भन्ने विषयमा चाहिँ खोज्न बाँकी छ त्यो चाहिँ है।
त्यो रिजल्ट आउन बाँकी छ, बाँकी छ।
उहाँ गएर सीमामा गएर त्यसरी चाहिँ अवलोकन गरेकोमा हामी अत्यन्त खुसी छौँ, उहाँलाई धन्यवाद।
तर गृहमन्त्रीको अलिकति कुरा गरिहाल्नुभयो, गृहमन्त्री अहिलेका प्रधानमन्त्री चितवनमा जाँदाखेरि पनि जनतासँग सेल्फी, गाडी रोकेर हिँडेका छन्, चिया खान गएका छन्, डिडिसीको उत्पादन यत्रो घाटा लागेकोलाई माथि उकासेका छन्, नेपालको प्रबन्धन र नेपालमा उत्पादन हुने चिजलाई प्रबन्धन गर्छु भनिरहेका छन्। हेर्नुहोस् त अब त जुट मिलहरू हेटौडामा बन्द भएको जति पनि कारखानाहरू खोल्ने भनिरहेका छन्। 91 दिनमै अब हेर्नुहोस् त यिनीहरूले वाम एकता गरेर के गर्न खोजेको, यो के रोइलो गर्न खोजेको, अब चौथो जनआन्दोलन के को लागि यो?
यो आवश्यकता होइन, मैले अघि नै भनिसकेँ। नेपालमा कम्युनिस्ट छैन, सुरु चरणमै भनिसकेँ। यिनीहरूको कम्युनिस्ट पार्टी सभापति गगन थापाले यो आन्दोलनलाई सपोर्ट गर्नु भने गगन थापा नाङ्गो एक्लो हुनुहुन्छ। अब यो आन्दोलनमा हाम्रो समर्थन नङ्ग्याइन्छ।
शेरबहादुर नाङ्गिया जस्तै नङ्गाइन्छन्।
गगन थापाजी त एक्लो हुनुहुन्छ, खबरदार होसियार। यही मिडिया मार्फत तपाईँलाई म अहिले भन्छु, वाम एकताको पक्षमा हामी छैनौँ।
वाम एकता गर्नुभयो भने नाङ्गो पारेर उ गर्ने,
गगन थापा त नाङ्गिनुहुन्छ। हिजो जसरी शेरबहादुरलाई हामीले नङ्ग्याएको थियौँ, अब नाङ्गो हुनुपर्ने अवस्था आउँछ। अब आन्दोलन के का लागि गर्ने?
फेरि सुशासन ल्याउनु पर्यो, भ्रष्टाचारको अन्त्य गर्नु पर्यो, देशलाई माथि उकास्न पर्यो रे।
अब त सरकार बनेको 100 दिन पुगेको छैन, आज 90-91 दिन हुँदैछ। अहिले सरकारले केही पनि गरेन भने औँला ठडाउने समय भएको छ, काम गर्न दिनु पर्दैन। यिनीहरूले 35 वर्ष काम गर्दाखेरिको पारा यस्तो, यो 100 दिनमा सबै कुरो जादुको छडी जादु गरेर मन्त्र गरेर ल्याउने हो समृद्धि सबै कुराको सुरुवात त गरिरहेको छ नि त।
थियो रवि लामिछानेले स्टेजबाट भनेका थिए, मैले गोल हान्ने जिम्मा बालेन शाहलाई दिएको छु, यदि फुत्केर बल मतिर आयो भने फेरि पनि त्यो बल बालेनतिरै फर्काउँछु भनेका थिए। बालेनले पहिलो गोल नै एमालेका उपाध्यक्ष विष्णु पौडेललाई गोल हानेका छन् भनेर सामाजिकमा तरङ्ग छ। 30 करोड बराबरको सेयर र 35 बिघा जग्गा त्यो देखिएको छ, सबैले मिडियामा भनिरहेका छन्। नेता बन्न पायो भने त बिघौँ बिघा जग्गा जमिन पाइँदो रहेछ त। अनि देवकोटा सर, तपाईँ किन भन्नु 1 रुपियाँ पाउनु भएन तपाईँले, तपाईँ जस्तोको तस्तै हुनुभयो।
अब राज्यको सम्पत्ति खानलाई राजनीति गरे होइन मैले चाहिँ, म राज्यको लिन होइन, राज्यलाई केही दिनलाई राजनीतिमा चासो देखाएको, खासै राजनीतिकर्मी त म होइन।
हजुर हजुर
विशेष गरेर आफ्नो देशको बारेमा चिन्ता लाग्छ, कहिलेकाहीँ सम्झन्छु।
हजुर
अब एमालेमा विष्णु पौडेलको पछिल्लो समयमा नाम जोडिन आयो। अब विष्णु पौडेल म त सुकुम्बासी हुँ, मेरो केही पनि छैन रूपन्देहीमा भन्थे, हामीले सुनेको त त्यही हो।
त्यही हो,
6 चोटि गृहमन्त्री भए, अनि 6 चोटि अर्थमन्त्री भए, गृहमन्त्री पनि एकचोटि चलाएको जस्तो लाग्छ कति सालमा, यो 3 महिना मन्त्री फेरिन्थ्यो, त्यो राम्रोसँग याद पनि भएन होइन।
याद पनि छैन।
अब विष्णु पौडेलको 30 करोड बराबरको सेयर लगानी, 35 बिघा बराबरको चाहिँ एउटा कृषि फर्मै खोलेको राखेको भन्ने कुरा अहिले मिडिया मार्फत हामीले सुन्यौँ, आश्चर्य लाग्यो।
सेयर 35 बिघा ठक्की फार्म सामाजिक सञ्जालमा आयो, पत्याएन, सुकुम्बासी भन्नुहुन्थ्यो र।
पछिल्लो पटक अर्थमन्त्री हुने बेलासम्म म त सुकुम्बासी हो, मेरो केही पनि छैन है, मलाई राज्यले सुकुम्बासी समस्या समाधान आयोग भन्ने तत्कालीन सरकारले खोलेको थियो, त्यो मार्फत एउटा बस्ने ठाउँको व्यवस्था चाहिँ हुनुपर्छ, गरिदिनुपर्छ भनेर हिँडिरहेको थिएँ, हामीले सुनेको त त्यही हो। अब अहिले यो कुरा सुन्दाखेरि आश्चर्य लाग्यो। अब यस्तो त यिनीहरूको त धेरै यो कति छन् कति छन्, जस्तै गोकुल बास्कोटाको कोरोना महामारीमा खोप ल्याएको 70 करोड कुरो त खोज्दै होला नि अहिलेको सरकारले, खोजी कार्यमा होला, यो धेरै छ। त्यही भएर हामीले विरोध गरेको मेरै पार्टी काङ्ग्रेसको किन नहोस्, एमालेको किन नहोस्, माओवादीको किन नहोस्, भोलि यही राजसभाभित्र पनि कोही त्यस्ता छन् भने छानी छानी सबैलाई कारबाहीको दायरामा ल्याउनुपर्छ।
बालेन शाहलाई गोल हान्नको निम्ति जिम्मा दिएका छन् राजसभा सभापति, जनताले दिया हुन् नि है।
दिएका छन्, जनताले दिएको त मैले मतदान गरिनँ होला, मेरो आफ्नो ठाउँमा रह्यो, गरेँ गरेँ त्यो त म आफैलाई मात्रै थाहा छ होइन, त्यो सबै कुराहरू खोलेर नभनौँ।
थाहा छ, नखुलाउँ त्यसलाई होइन।
जिम्मा अहिले नेपालको कुल जनसङ्ख्याको 52% जनताले तिमी गोला हान है भनेर उनलाई जिम्मा दिएका छन्। अब जनताको भरोसा, जनताको उसमा काम गर्ने भनेको एउटा बालन भन्ने सबैको मनमा परेको छ। अहिले म एउटा प्रतिपक्ष भएर पनि बालनले केही गर्छन् है भनेर हिँडिरहेको छु, उनले गर्नु पनि पर्छ, जनताले जिम्मा दिएका छन्, गर्छन्।
हजुर,
रवि र बालन मिल्यो भने देशमा केही हुन्छ। भ्रष्टहरू चाहिँ जुनसुकै दलका हुन्, यी सबैलाई छानी छानी कारवाही गर्नुपर्छ। अब म एउटा यसमा प्रसङ्ग जोडेर के भन्छु भने
तपाईँ अलिकति म जोडेँ देवकोटाजी, तपाईँकै सभापतिले गगन थापाले हामी बाको पछि लाग्दाखेरि हाम्रो यो हालत भयो भन्नुभयो नि उहाँले।
भयो एकदम एकदम त्यो जायज कुरा
काङ्ग्रेसले आफू उत्रिन्छौँ, हामी नयाँ भएर जन्मिएका छौँ, हामी खरानी टकटक्याउँछौँ भनेर पहिलोचोटि गगनले ठुलो साहस गरेर चितवनमा गएर बोले। यो कुरालाई तपाईँ मान्नुहुन्छ?
मान्छु।
शेरबहादुर देउवाले गरेका बाका पछि भाउजूको पछि लाग्दा हामी ठुलो ठेस खायौँ, धोका खायौँ, हामीले अन्धभक्त हुनु हुँदैनौँ भनेर उहाँले बोल्नुभयो।
हो, हामीले धोका पाएका
त्यो सबैलाई मन पर्यो, सबैले ताली पनि बजाए।
त्यो हामीलाई स्वीकार हो।
तर पछिल्लो समयमा हिजो मात्रै हेर्नुहोस् त, वाम एकता गर्ने आजै हुन्छ भने अहिले हुन्छ भने गरौँ। प्रचण्ड किन आत्तिए, ओली किन आत्तिए, झलनाथ खनाल किन आत्तिए, मदन भण्डारीकी श्रीमती किन आत्तिन्, राष्ट्रपति पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी किन आत्तिन्? हेर्नुहोस् त, अहिले मिल्छ भने अहिले गरौँ भन्न थाले, किन हो यो?
यो देशमा कम्युनिस्ट छैन,
कम्युनिस्ट छैन
वामपन्थी भन्ने यो देशमा छँदै छैन, यो कम्युनिस्टहरू भन्ने छँदै छैन। नामको कम्युनिस्ट भएर हुन्छ? कम्युनिस्टले गर्ने काम त अहिले बालेन शाहले गरिरहेका छन्। गरिबको पक्षमा बोलेका छन्, गरिबलाई राहत दिएका छन्, गरिबको लागि केही गर्नुपर्छ भनेका छन्। यिनले कुन दिन सोचे? यिनका के भनेदेखि हिजो गरेका काला करतुत जति पनि छन्, जनता तर्साएर सरकारलाई ट्र्याकमा ल्याएर सडक आन्दोलन गरेर फेरि पनि हामी मौजमस्तीतिर हामीले हिजो गरेका सबै पापहरू छल्न सकिन्छ भनेर यो उ गरेका
भनेपछि यिनीहरूले छल्नको निम्ति अकुत सम्पत्तिहरू गर्नको निम्ति
छ। यिनीहरू आफू जोगिनको लागि जनतालाई फेरि ल्याएर सडकमा भेडा बाख्रा बनाउने यिनीहरूको उद्देश्य भने यही हो। यिनीहरूको केही पनि छैन।
जनताहरू त माया वा वा गर्नुपर्छ अब भनिरहेको छ नि त, फेरि सडक उत्रिन्छौँ भनिरहेको नि त। हेर्नुहोस् त, आन्दोलन गर्ने रे फेरि।
आन्दोलन के का लागि गर्ने?
1996 सालदेखि नेपाली काङ्ग्रेसको नेतृत्वमा आन्दोलन सुरु भएको नेपालमा। पृष्ठभूमि अलिकति जोडेर म भनिदिन्छु।
हजुर,
1996देखि लिएर गएर 2007 सालसम्म आन्दोलन गरेर हामीले 104 वर्षीय जहानीय राणा शासन यहाँबाट लखेट्यौँ।
लहट्यो
प्रत्यक्ष रूपमा इतिहास साक्षी छ, मरेका छैनन्, कोही त जीवित सपुतहरू पनि छन्।
छन्।
त्यसपछि गएर 2015 सालमा आम निर्वाचन भयो, 2/3 बहुमत हामीले ल्याएका पनि हौँ।
हजुर,
2017 सालमा राजा महेन्द्रबाट कु भयो, हाम्रो सरकारले 5 वर्ष कार्यकाल पुरा गर्नु पाएन।
पाएन,
अनि त्यो यसै क्रममा फेरि आन्दोलनकै क्रममा हामीले प्रवासमा बसेर पनि आन्दोलनको लागि निरन्तरता दिइरह्यौँ। 2036 सालमा जनसङ्ग्रह राजा वीरेन्द्रले घुँडा टेकेर दिनै पर्यो।
पर्यो,
सूर्यबहादुर थापा तत्कालीन प्रधानमन्त्री थिए, उनले जालजेल गरे, हाम्रो बहुदलीयको वादीहरूलाई हराइदिए। 37 साल वैशाख 20 गते जनसङ्ग्रहको चुनाव भयो, हामी हार्यौँ।
हजुर,
हारेपछि अब त्यतिखेर त स्वीकार्ने भनेको थियो कि बिपीले 2033 सालमा राष्ट्रिय मेलमिलापको नीति, अब राजा र प्रजा मिल्नुपर्छ भनेर हामी दिल्लीबाट चाहिँ हाम्रो नेता फर्किनु भएको थियो। त्यो कुरालाई स्वीकार्नु पर्यो।
पर्यो
अब भएन, जनतालाई सुधारिएको पञ्चायत ल्याउने भनेर राजा महेन्द्रले वीरेन्द्रले भने।
भने
आखिरी पञ्चायत काम गर्दै जाँदा शैलीमा कुनै पनि सुधार आएन।
आएन,
अब के गर्ने त, फेरि आन्दोलन गर्नु। 2046 सालमा हाम्रो महामानव लौह पुरुष गणेशमान सिंहको नेतृत्वमा जनआन्दोलन भयो।
भयो,
46 साल चैत्र 26 गते आन्दोलन सफल पनि भयो, बहुदलीय व्यवस्था हामीले प्राप्त गऱ्यौँ।
गरियो,
जनताको सरकार 2047 सालमा कृष्णप्रसाद भट्टराईको नेतृत्वमा अन्तरिम सरकार भयो। 48 सालमा आम निर्वाचन भयो, काङ्ग्रेसले बहुमत ल्यायो।
ल्यायो,
त्यतिखेर बहुमत ल्याउँदाखेरिदेखि अब यो काङ्ग्रेसको गुट उपगुट त त्यतिखेर देखिरहेछ। हामी त काङ्ग्रेसको एउटा तल्लो तहको कार्यकर्ता, अहो हाम्रो पार्टीले बहुमत ल्यायो, अब त हाम्रो देशमा केही आमूल परिवर्तन हुन्छ र हाम्रा चाहिँ गाउँघरका मुहार स्वरूप पनि फेरिन्छन् भन्ने सोचेको थियो।
त्यो कल्पनामा मात्रै सीमित भयो।
कल्पनामा मात्रै सीमित भयो, केही पनि भएन। आखिरी 2051मा मध्यावधि चुनाव भयो, हामी दोस्रो दल भयौँ।
हजुर,
एमाले पहिलो दल भयो, हामी दोस्रो दल भयौँ। अब यही क्रमले जाँदै गर्दाखेरि 2062-63मा जनआन्दोलन गऱ्यो, हाम्रै नेतृत्वमा भएको थियो, गणतन्त्र पनि आयो। अब यिनीहरूले गर्ने चौथो जनआन्दोलन के को लागि आन्दोलन गर्ने, अब के को के माग हो यिनीहरूको? सारा नेपाली जनता हिजो 2007 सालका जनता छन्, अहिले यता सबै नागरिकहरू शिक्षित भइसके, सबैलाई थाहा छैन यो आन्दोलन व्यर्थको यिनीहरूको कुरा मात्रै हो। यो सीमितमा यो औँलाले गर्न सक्ने 8-10 जना नेता बच्नको लागि आन्दोलन भने हुन् र उनका आसेपासे उनीहरूले पालेर राखेका गुन्डागर्दी गर्ने 2-4 जना सडकमा उफ्रिने हुन्। आन्दोलनको फाइदा केही पनि छैन, र यिनीहरूको सफल हुँदा पनि हुँदैन।
जनता जबसम्म सडकमा आउँदैन नेता पनि सुध्रिँदैन हो।
औँला ठड्याएर भन्छु, यदि हाम्रो पार्टी सभापति गगन थापाले यो आन्दोलनमा सपोर्ट गर्नु भने गगन थापा नाङ्गो एक्लो हुनुहुन्छ। अब यो आन्दोलनमा हाम्रो समर्थन नङ्ग्याइन्छ।
शेरबहादुर नाङ्गिया जस्तै नङ्गाइन्छन्।
गगन थापाजी त एक्लो हुनुहुन्छ, खबरदार होसियार। यही मिडिया मार्फत तपाईँलाई म अहिले भन्छु, वाम एकताको पक्षमा हामी छैनौँ।
वाम एकता गर्नुभयो भने नाङ्गो पारेर उ गर्ने,
गगन थापा त नाङ्गिनुहुन्छ। हिजो जसरी शेरबहादुरलाई हामीले नङ्ग्याएको थियौँ, अब नाङ्गो हुनुपर्ने अवस्था आउँछ। अब आन्दोलन के का लागि गर्ने?
फेरि सुशासन ल्याउनु पर्यो, भ्रष्टाचारको अन्त्य गर्नु पर्यो, देशलाई माथि उकास्न पर्यो रे।
अब त सरकार बनेको 100 दिन पुगेको छैन, आज 90-91 दिन हुँदैछ, अहिले सरकारले केही पनि गरेन भने औँला ठड्याउने समय भएको छ, काम गर्न दिनु पर्दैन। यिनीहरूले 35 वर्ष काम गर्दाखेरिको पारा यस्तो, यो 100 दिनमा सबै कुरो जादुको छडी जादु गरेर मन्त्र गरेर ल्याउने हो समृद्धि सबै कुराको सुरुवात त गरिरहेको छ नि त। जस्तै सुदन गुरुङ सीमामा जानुभयो हिजो, त्यो भिडियो हेर्दाखेरि मलाई त गजब लाग्यो, धेरै रमाइलो पनि लाग्यो।
जानुभयो,
त्यसमा मेरो दुईवटा क्वेसन छ।
भन्नुहोस् के थियो के यस्तो,
एक, तस्करहरूलाई संरक्षण दिन जानुभयो या सर्वसाधारण गरिब जनताको पक्षमा हेर्न जानुभयो? त्यो खोतल्न बाँकी छ, हेर्न बाँकी छ, त्यसको रिजल्ट आउनु बाँकी छ।
त्यो हेर्न बाँकी छ, रिजल्ट आउन बाँकी छ। तर जनता गृहमन्त्री भनेको नि छड्के चेजको लागि त जनताको माझ त जानुपर्ने रहेछ त।
मलाई एउटा कुरा हिजो उहाँको त्यो उहाँ त्यहाँ गएर एउटा हाफ प्यान्ट लगाएर चप्पल लगाएर अब अरूले नचिन्ने गरेर एउटा मुखमा मास्क लगाएर जनताहरूसँग गरेको भलाकुसारी देख्दा अत्यन्त खुसी लाग्यो।
हेर्नुहोस् त,
एउटा हिन्दी सिरियल हेर्थेँ मैले, हिन्दीको एउटा कथा जस्तो देखेँ मैले हिजो, रियलमा देखेँ क्या।
नायक होइन,
अब त्यहाँको सीमामा पीडा भोगिरहने जनताको पक्षमा जानुभयो कि फेरि तस्करहरूलाई उन्मुक्ति दिनुपर्छ भनेर जानुभयो भन्ने विषयमा चाहिँ खोज्न बाँकी छ त्यो चाहिँ है।
त्यो रिजल्ट आउन बाँकी छ।
उहाँ गएर सीमामा गएर त्यसरी चाहिँ अवलोकन गरेकोमा हामी अत्यन्त खुसी छौँ, उहाँलाई धन्यवाद।
तर गृहमन्त्रीको अलिकति कुरा गरिहाल्नुभयो। गृहमन्त्री अहिलेका प्रधानमन्त्री चितवनमा जाँदाखेरि पनि जनतासँग सेल्फी, गाडी रोकेर हिँडेका छन्, चिया खान गएका छन्, डिडिसीको उत्पादन यत्रो घाटा लागेकोलाई माथि उकासेका छन्, नेपालको प्रबन्धन र नेपालमा उत्पादन हुने चिजलाई प्रबन्धन गर्छु भनिरहेका छन्। हेर्नुहोस् त, अब त जुट मिलहरू हेटौडामा बन्द भएको जति पनि कारखानाहरू खोल्ने भनिरहेका छन्। 91 दिनमै अब हेर्नुहोस् त यिनीहरूले वाम एकता गरेर के गर्न खोजेको, यो के रोइलो गर्न खोजेको? अब चौथो जनआन्दोलन के को लागि
यो आवश्यकता होइन, मैले अहिले नै भनिसकेँ। नेपालमा कम्युनिस्ट छैन, सुरु चरणमै भनिसकेँ। यिनीहरूको कम्युनिस्ट नामको कम्युनिस्ट भएर हुन्छ? अझ यिनीहरू माओवादी भनेर हिँड्छ। माओको के थियो सिद्धान्त? एउटा सानो कथालाई जोडिदिउँ म।
भन्नुहोस् त।
माओ सानै थिए, उनी एउटा गरिब परिवारमा जन्मेका थिए। उनको बस्ती नै गरिबै गरिबको बस्ती थियो। माओ सेतुङको बाआमालाई बिहान बेलुका दिउँसोभरि ज्याला नगरिकन बिहान बेलुका हातमुख जोड्ने अन्न हुँदैन थियो। माओको जीवनीमा तपाईँ पनि किताब लिएर पढ्न सक्नुहुन्छ, पढ्नुहोस् है। एक दिन बाआमा काममा जान लाग्नुभयो। माओ सानै थिए, बाबु हामी काममा जान्छौँ, बर्सातको बेला छ, पानी पर्ला, यो मकै सुकाएको छ, पानी पर्न आयो भने बिस्कुन उठाऊ है भनेर। बिस्कुन त कतिपयले नबुझ्ला अहिले, घाममा सुकाएको अन्न त्यो पनि म खोलेर भनिदिन्छु है।
बुझ्दैनन् अन्न अहिलेका मोडर्न टाइपकोले बुझ्दैनन्।
उनी पहिला बच्चैदेखि पढ्नेतिर भन्दा अर्को ध्यान उनलाई थिएन, अध्ययन मात्रै गर्थे हुन्छ भने। अनि त्यहाँबाट नभन्दै 12-1 बजेको टाइम भएपछि यताउतिबाट पानीको मेघ आउन थाल्यो, सुन्नुहोस् है। अनि उनले हेरे यसो उतापट्टि छिमेकीको घरमा पनि मकै सुकाइराखेको रहेछ। उनको घरमा त 2-4 माना पिठो बाँकी थियो अरे क्या, भरे बेलुका भोलि बिहान खाने, छिमेकी कहाँ त बेलुकालाई पनि छैन। अनि त्यसपछि गएर उनले आफ्नो आफ्नो होइन, पहिला छिमेकीको बिस्कुन उठाइदिए अरे गएर, पानीले भिज्यो भने त यिनीहरू त बेलुका के खान्छन्। छिमेकीको बिस्कुन उठाएर फर्के, आफू आउँदाखेरि त आफ्नो बिस्कुन पानी परेर उहाँ बगाएर लैसकेछ। बेलुका आउनुभयो, बाआमा गाली गर्नुभयो, तिमीलाई हामीले चाहिँ बिस्कुन उठाउ भनेर गयो होइन छोरा। अनि उनले कति मजासँग सौहार्दपूर्ण वातावरणमा भने बालाई, बुवा हामी कहाँ त बेलुका खाने पिठो त छ नि, बिचरा उनीहरूको त भरे बेलुका भोलि बिहान खाने अन्नै छैन, त्यही भएर मैले पहिला छिमेकी कहाँ उठाउनु गएको अरे। यहाँ नेपालको कम्युनिस्ट माओवादी भनेर हिँड्ने प्रचण्डले जनताको यो दुःखमा कुनै दिन कर्के नजर लगाएर हेरे?
अनि सिद्धान्त चाहिँ माओको भन्ने
माओवादीको त्यत्रो एउटा भगवान् जस्तो मान्छेको नाम किन बेचे यिनीहरूले? यिनीहरूलाई लाज हुँदैन? यिनीहरू त पाप यदि ऊ छ भने स्वर्ग नरक छ भने यिनीहरूको त नरकमा बास हुन्छ, स्वर्ग त यिनीहरूले हेर्न पनि पाउँदैन।
र नरक छ भने
यिनीहरूको ऊ भनेको त्यस्तो यी घृणित मान्छेहरू
भनेपछि माओको सिद्धान्त अनुसार भन्नुभएको, तपाईँले भन्न खोजेको चाहिँ दुखी गरिब जो चाहिँ असहाय छन् उनीहरूको निम्ति सहायता गर्ने माओको सिद्धान्त थियो।
हो थियो। यिनीहरूले गरे त गरिबको लागि के गरे?
गरे त देख्नु भएन, यत्रो सडक आन्दोलन गरिरहेका छन्, देशको निम्ति ठुला ठुला कल कारखाना बनाइरहेका छन्, भ्यू टावर खोलिरहेका छन्, सुरुङ मार्ग खोलिरहेका छन्।
छैन, यिनले केही गरेका छैन सर। हिजो आन्दोलनमा लएर के के हुन्छ भने 10-12 वर्षको बच्चालाई लएर बन्दुक बोकाए, तिनका रुवाबासी हामीले ठाउँ ठाउँमा घुम्न जाँदा देख्छौँ नि, हामीसँग हाम्रै सम्पर्कमा आउँछन्, रुन्छन्, बिलौना गर्छन्। बरु हामीले 2-5 रुपियाँ ल है बाबु 1-2 छाक खाऊ भनेर सहायता सहयोग हामीले गरेका छौँ। प्रचण्ड भन्ने मान्छेले त्यस्ता मान्छेहरूको उसमा गएर हेरेको छैन फर्केर।
सिधै भन्नुपर्दा
सिधै भन्नुपर्दाखेरि उसको त भिजन भन्ने केही पनि रहन्छ, जनतालाई बाँधेर घाँस हालेर ऊ आफू मोजमस्ती गर्ने भन्दा उसको सिद्धान्त केही पनि छैन। अब ओलीले केही पनि गरेन भनेर भन्छन् क्या। म त सिधा रूपमा देख्छु केपी ओलीलाई यो देशको के को माया? न त छोरा छ न छोरी छ, यो देश उसको लागि किन चाहियो त? ऊ ढल्ने बित्तिकै त देशमा ऊभन्दा पछाडिको पुस्ता त चाहिन्छ, उसलाई एउटा नाम चाहिएको, अनि त्यो पाराले देश बन्छ।
नाम चाहिएको नाम।
केपी बा
अस्ति तपाईँकै सभापतिले भन्नुभयो त बाको पछि लाग्दाखेरि यो देश यस्तो अवस्थामा पुग्यो,
हाम्रो हालत खराब भयो। अब शेरबहादुरजीलाई, आर्जुलाई, आर्जु भाउजूलाई यो देश रहोस् कि नरहोस् कि उनलाई मतलब के छ? उनको अमेरिकामा 12-13 वटा रेस्टुरेन्ट छ, नेपाल फर्केर आएनन्,
हङकङमै हरायो त।
हराए। अब हङकङमा पनि बस्न असहज भयो भने अमेरिका जान्छन्, बस्छन्। यो देश उनीहरूलाई किन चाहियो? देश तपाईँ हामीलाई चाहियो, हामीलाई भन्दा पनि बढी तराईको सीमामा बस्ने मान्छेहरूलाई चाहिएको छ देश। कति पीडा भएका छन् त्यहाँ।
तर त्यहाँको पीडा बोक्दाखेरि नेपालीहरू माइती घरमा आन्दोलन गरे क्या, मलाई पनि फोन आयो देवकोटा सर, के भन्यो भने यता तपाईँहरू इन्डियाको निम्ति काम गर्नुहुन्छ, इन्डियाको निम्ति इन्डियाले हाम्रो सिमाना मिच्यो, इन्डियाले यस्तो गर्यो उस्तो गर्यो भनेर तपाईँहरू माइतीघरमा आन्दोलन गर्नुहुन्छ, सडकमा आन्दोलन गर्नुहुन्छ, पीडा चाहिँ हामीलाई बोर्डरमा पर्छ, बोर्डरमा हामीलाई हेप्छ भन्छन्। के हो यो?
एकदम एकदम उनीहरूले यति पीडा भएका छन्। म त एक दुई पटक गएर हेरेँ पनि, उनीहरूको आन्दोलनमा सहभागी पनि भएँ, ढुङ्गा पनि हाने गएर बोर्डरमा। जस्तै सुस्तामा त्यत्रो ऊ हुँदाखेरि पोहोर साल गएँ, जाँदाखेरि त्यहाँ तिनीहरूको जियाजाति हेर्दाखेरि हामीले के देशको माया गरेका छौँ? त्यो सीमामा बस्ने नेपालीहरूलाई यति ठुलो माया छ देशको, एक इन्च त्यहाँबाट सरिस भने खबरदार ज्यान लिन्छौँ तेरो भनेका छन्, औँला ठडाएका छन्, रातभरि गस्ती गरेका छन्, खाना पाएका छैनन्। अब गस्ती नगरी पिलर सारेर उहाँ 500 मिटर ओर हाम्रो नेपालको भूमि मिल्न ल्याउँछ। अबको सरकारले गर्नुपर्ने भनेको सबभन्दा पहिला सीमा रक्षा गर्नैपर्छ, त्यो अनिवार्य।
सीमा रक्षा।
अरू काम बिस्तारै गर बरु। सीमामा पीडा धेरै पाए नेपालीहरूले, तिनलाई आनन्दसँग रातभरि सुत्ने वातावरण बनाइदेऊ सरकार भनेको छु मैले, भन्न चाहन्छु, यही मिडिया मार्फत भन्न चाहन्छु।
तर यो 35 वर्षसम्म जस्तै अब लिपुले कालापानीको कुरा गर्छ, सुस्ताको कुरा गर्छन् यिनीहरू होइन, त्यसपछि आएर तपाईँको यत्रो
यो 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 केही पनि होइन है सर, यो केही गरे पनि होइन। एउटा कागजमा चुच्चे नक्सा केपी ओलीले ल्यायो भने केपी ओली हाई हाई भनेर हिँड्ने हामी नेपाली पनि त्यस्तै, हामी पनि हामीलाई बेकुफ बनायो।
होइन राष्ट्रवादी रे केपी ओली त राष्ट्रवादी।
हामी त्यो राष्ट्रवादी त्यो एउटा नक्सामा सीमित गरेर त्योभन्दा पनि लामो नक्सा म मेरो हातले कोरेर बनाइदिन्छु नि त, कार्यान्वयन त्यो हाम्रो ल्याउन सक्यो त?
ए भनेपछि तपाईँले भन्नुहुन्छ कार्यान्वयन हुनु पर्यो, लेख्दैमा राख्दैमा हुँदैन,
चाहिएन त्यो लेख्दै राख्दैमा हुन्छ नक्सा। दिल्लीसम्मको नक्सा बनाउन सकिन्छ, नक्सै बनाउनु म अहिले 10 मिनटमा बनाइदिन्छु नि, त्यो बनाइदिन्छु नि, त्यो हाम्रो हुनु पऱ्यो नि त।
दिल्लीसम्म इन्डियै पुरै पुऱ्याइदिन्छु नि होइन।
यसले नक्सा बनाएर चाहिँ ल्यायो केपी ओलीले, कार्यान्वयन गरेर चाहिँ खै त त्यत्रो पटक।
राष्ट्रवादी भयो अरे, नक्सा गर्नु नै राष्ट्रवादी भयो भन्छन् त।
यो त तपाईँ हामीलाई भ्रम छरेका ल, हामीभन्दा पनि अझ तल्लो लेभलका मान्छेहरूले त हो केपी ओलीले के के गरे भने बिचरा हाम्रो देश ठुलो भयो भने केपी ओली त्यो चुच्चे नक्साको चुच्चोमा आसन पुगेको छ,
छन्, हेलिकप्टरमा पुगेका छन् उनी त।
हेलिकप्टर माथिबाट घुमाएर पुग्यो नि। साँच्चीकै पैदल हिँडेर जाने सपुत नेपालीहरू पनि छन् नि त्यहाँ।
छन्।
त्यहाँ हामीलाई छिर्न दिँदैन। अहिले हामी गयौँ भने त्यो चुच्चोमा हामीलाई पुग्न दिँदैन। एकातिरबाट चाइनाको उसले खेच्छ, अर्कोतिरबाट इन्डियाको उसले खेच्छ। हामीलाई त त्यो चुच्चो, हामीले जुन केपी ओलीले बनाएको चुच्चोमा त हामीले जाने वातावरण नै छैन। देश हाम्रो हो, त्यो देश हाम्रो हो।
त्यो हो।
अब त्यो अब अहिलेको बहालवाला सरकारले त्यो फिर्ता ल्याउनुपर्छ, हामीलाई त्यहाँ जानलाई सहज वातावरण बनाइदिनुपर्छ। त्यो हाम्रो, हामीले त्यहाँ उद्योग खोलौँ, हाम्रो बाँझै राखौँ, त्यहाँ जडीबुटी खेती गरौँ अथवा केही पनि नगरौँ, त्यो हाम्रो भूमिमा कसैलाई पनि पाइला टेक्न दिनु हुँदैन। यति काम चाहिँ अहिलेको सरकारले गर्नुपर्छ।
पछिल्लो समयमा राजनीतिक उतार चढाव आइरहेको छ, एकले अर्कालाई आक्षेप लगाउने त आइसक्यो, अब कोही त अब चौथो आन्दोलन गर्न पर्ने अवस्था आइसक्यो। आन्दोलन के को लागि देवकोटा सर?
तिनीहरूले दिवा सपना देखेको, म त्यही क्वेसन गरिरहेको छु, म उनीहरूसँग त्यही भनिरहेको छु।
है डर चाहिँ किन यिनीहरूलाई,
कोही कोहीसँग मेरो कहिलेकाहीँ चिया गफमा बहस र वार्ता पनि हुन्छ। अब तपाईँहरूको चौथो जनआन्दोलन के को लागि, के पाउन बाँकी के छ त तपाईँहरूले भनेर सोद्धाखेरि त्यसको जवाब छैन है।
के को लागि त्यही त भनिदिनु।
अब बहुदल आयो, बहुदलले पनि राम्रो काम गरेन, सबै जनताहरू समेटेन भनेर लौ गणतन्त्रमा जानु पर्यो, सबै जात जाति जनजाति यी सबै तमाम नेपालीहरूलाई सुविधा हुने खालको, सबैलाई चाहिँ समेट्ने खालको चाहिँ एउटा ल्याउनु पर्यो भने चाहिँ गणतन्त्र आयो। योभन्दा अर्को विकल्प व्यवस्था के त? यिनीहरूले त चाहेको चाहिँ के, अब उसको उत्तर कोरियाको जस्तो, किमजोङको जस्तो शासन गर्न खोजे यो कम्युनिस्टहरूले। विकल्प त म त गणतान्त्रिक व्यवस्थाभन्दा बहुदलीय व्यवस्थाभन्दा ठिक व्यवस्था त विश्वमा काहीँ पनि मैले अहिलेसम्म देखेकै छैन। बाँकी रह्यो त त्यही एउटा किमजोङको जस्तो त हो नि,
ए महा एकचोटि शासन होइन,
अब अरू त विकल्पै छैन त।
अहिले मिलौँ आजै मिलौँ भन्नु किन यस्तो
ल अब यो कम्युनिस्टहरूलाई यिनीहरूलाई विकास गर्छु भनेर यो सरकारले कहाँ गएर रोक्यो? रोके भए हामी त्यो बाटो खोलिदिन्छौँ, हामीलाई भन। जनताको माझमा गएर काम गर्न रोकेको छ त?
छैन।
राम्रो कुरा लिएर जाऊ, सक्छौ जनता कहाँ गएर त्यो गाउँमा गएर एक घन्टा श्रमदान गर, सक्दैनौ भने केही पनि नगर, गर्न लागेको कामलाई विरोध नगर।
तर के को लागि यो हेर्नुहोस् त, केपी ओली कहिले नमिल्ने प्रचण्डसँग मिल्न गइरहेका छन्, झलनाथ खनाल मिल्न गइरहेका छन्,
यिनका पानी बाह्र थियो सबै चाहिँ भ्रष्टाचार, अब बलात्कारीलाई ढाकछोप गरेका। अब यिनलाई बलात्कारी भन्न त म चाहिँ सक्दिनँ है, मेरो नैतिकताले दिँदा पनि दिँदैन।
दिँदैन होइन हो।
अब त्यो बलात्कारीहरूलाई ढाकछोप, यी सारा कुराहरूमा चाहिँ यिनका आसेपासे यिनले झोला बोकाएर लिएर हिँड्ने यिनका बुट बोक्नेहरू छन् नि त, अघि पछि लाग्नेहरू बुट बोक्ने, यिनलाई बोकेर खोला तार्ने हो, यस्तालाई बचाउनको लागि यिनीहरूको फेरि चाहिँ एउटा गठबन्धन गर्न लागेको त्यो सानो गठबन्धन होइन, ठगबन्धन क्या, मिलेर ठग्ने ठगबन्धन एउटा समूह बनाउन लागेको, झुन्ड बनाउन लागेको एउटा।
अँ अँ ए अँ
त्यसमा जनताहरूलाई हामीले खबरदारी गर्नुपर्छ, यिनीहरू झुटका खेती गर्ने
तपाईँ भन्नुहोस् देवकोटा सर, काङ्ग्रेसले साथ दिन्छ दिँदैन?
दिँदैन। काङ्ग्रेसले यदि साथ, गगन थापाजीले हाम्रो सभापतिले साथ त्यो आन्दोलनमा साथ दिन्छु भने गगन थापा एक्लो हुनुहुन्छ, नाङ्गो हुनुहुन्छ।
तपाईँहरू नाङ्गे झार बनाउनु जुन ठाउँमा गयो नि
हामी दिँदैन, हामी नाङ्गेझार बनाउने हो, हामी साथ दिँदैनौँ, यसमा हाम्रो साथ समर्थन छैन। स्पष्ट रूपमा हामी भन्छौँ यसमा हाम्रो साथ समर्थन कसै कुनै हालतमा छैन। हाम्रो पनि जेनजी समूह छ, हाम्रो दलभित्र जेनजी समूह छ, हाम्रो समूहको जेनजीले, हाम्रो पार्टीको जेनजी समूहले यो कुरालाई साथ दिन्छ।
छ छ, तर गगनले स्पष्ट भनिसकेका छ नि त, हामी उठेर आएका छौँ, जनताले हामीलाई अब सुध्रिने मौका दिन्छौँ भनेर गगन थापा र काङ्ग्रेस नयाँ काङ्ग्रेस भएर हिँडिरहेका छ।
त तपाईँहरूको कुरा दोधारे कुरा नगर्नुहोस् कि स्पष्ट रूपमा हामीले के धारणा राखिसकेका छौँ भने गल्ती गर्छ हिजोको गृहमन्त्री रमेश लेखकले, तमाम यो 3 करोड नेपालीसँग हामीले यसरी 10 औँला जोडेर माफ माग्यौँ, गल्ती भयो, हामीलाई माफ गर्नुहोस्। उद्देश्य त्यो थिएन, वज्रपात पर्यो, बाइचान्स त्यस्तो हुन गयो, उसले माफ नमागे पनि तपाईँहरूको सामु हामीले माफ मागेका छौँ है, हामीलाई माफ गर्नुहोस्, हाम्रो दलको यो निर्णय पनि होइन, यो गृहमन्त्रीको एकल निर्णयले यस्तो यो हुन गयो, यो घटना घट्यो, हामीलाई माफ गर्नुहोस् भने हामीले पहिले माफ मागिसकेका छौँ। हामी खराबी जनतालाई हाम्रो कारणले, नेपाली काङ्ग्रेसको कारणले दुःख हुने कारण काम हामीले कुनै कुनै हालतमा गर्दै गर्दैनौँ। हिजो जति पनि हाम्रो नेताहरूको हामी पछि लाग्यौँ, भुलवश हामीलाई पनि उनीहरूले चाहिँ मोहजालमा पारे जस्तो भयो होइन, हामीले खबरदारी गरेनौँ, उनीहरूले जे गरे पनि सही हो भनेर हिँड्यौँ। अब हामी गर्दैनौँ। नेताले गरेको बदमासीलाई बदमासी नै हो भनेर भन्छौँ, बदमास हो यो, यसलाई कारवाही गर्नुपर्छ भनेर भन्छौँ। जस्तै अहिले हाम्रो बागमती प्रदेशको मुख्यमन्त्री, बागमती प्रदेशको बालवाला सभापति पनि हुनुहुन्छ पार्टीको, इन्द्रबहादुर बानिया, उहाँले जे गर्नुभयो सबै कुरो ठिक, हामी भन्ने पक्षमा छैनौँ। मकवानपुरको हेटौँडालाई होइन, दोलखाको विकट गाउँ सिङ्गटी जस्तो गाउँमा गएर विकास गरेर प्रदेशको बजेट लगेर त्यहाँ हाल। एउटा चाहिँ नि यो के भन्छ सिन्धुलीको विकट ठाउँमा लगेर हाल, के भन्छ रसुवाको ठाउँमा लगेर विकास गर। हेटौँडालाई विकास चाहिएको छैन, हेटौँडा उसै विकास, आफ्नो जिल्ला मात्रै नहेर है भनेर भनेको छ। हामी गलत बोल्यौँ?
बोले होइन त्यो त।
जहाँ विकास पुगेको छैन, जहाँ मोटर बाटो पुगेको छैन, त्यहाँ सबभन्दा पहिला बाटो पुर्याऊ, बत्ती पुर्याऊ, विद्यालय बनाऊ।
तर बालेन शाहले पछिल्लो समयमा दिएका थिए नि अभिव्यक्ति, तपाईँले कसरी हेर्नुभएको छ? चुनावमा आउनुभन्दा, प्रधानमन्त्री हुनुभन्दा अगाडि तपाईँले भने जस्तै यदि ठेकदारले ठेक्का दिएको समयमै काम गरेन भने बाटोमा सुताएर हुन्छ कि पोलमा बाँधेर हुन्छ कि के गरेर हुन्छ, बाटो चाहिँ बन्न पर्यो।
राइट कुरा। उसले भनेको तोकिएको समयमा काम गर्न सुरुवात गरेन भने काम गर्दै जाँदा अब हाम्रो देशमा सबै कुराहरू उत्पादन छैन होइन, रड सिमेन्ट लगायतको कुरा 6 महिनाको 12 महिनासम्म हामी सहन्छौँ।
छैन, 6 महिनाको 9 महिना लाग्न सक्छ भनौँ न। ल
अब कुनै बानिया कन्स्ट्रक्सन हाम्रै मुख्यमन्त्रीले गरेका कन्स्ट्रक्सनहरूको काम कति ठाउँमा अल्पत्र छन्,
छन्, बाजुरामा हेर्नुहोस् त अल्पत्र छ,
बाजुरामा अल्पत्र, बाजुरा जनताले अस्ति चुनावको बेला देखाएको भिडियो देख्दा मेरो आँसु आएको, म स्थलगत निरीक्षण पनि गरेँ, त्यो ठाउँमा मैले पनि हेरेर आएको हुँ। त्यस्तो अवस्थाले गर्ने ठेकदारलाई मुख्यमन्त्री होइन देश कटाउनुपर्छ, चाहे जोसुकै हो जुनसुकै दलको होस् यो भनेर मतलब भएन।
जनताले दुःख पाउनु भएन।
अह हिजो अस्ति त दुःख पाउने भए त यो नयाँ सरकार बने के काम? सरकारको काम गर्ने शैली अलिकति उहाँहरूको पनि अब भर्खर भर्खर सिक्दै हुनुहुन्छ, भर्खर भर्खर सत्तामा जानुभयो होइन, उहाँहरूले अहिले केही पनि गर्नु भएन भनेर हामीले अम्लो ठड्याउने बेला भएको छैन।
तर हिजो हजुर छैन,
असत्य कामतिर लाग्नु भएन, बोलीलाई अलिकति सुधार्नु पर्यो।
भएन।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको बोली अलिकति सुध्रिनु पर्यो, बोलीमा विविधता छ।
खगेन्द्र सुनारको बोलीले
खगेन्द्र सुनारले बोलेको बोली त्यो ठिक छैन,
सुध्रिनु पर्यो।
तिनको बोलीको हैसियतले हेर्दा त एउटा वडा सदस्य बन्ने हैसियत पनि रहेछ। मैले मूल्याङ्कन गरेँ है मेरो व्यक्तिगत, त्यो बोल्ने होइन नि, पाहुना बोलाउने। गगन थापाले त्यहाँ त्यो भाषणमा कुनै पनि कुरा नराम्रो भनेका छैनन्। यही तपाईँ हामीले टेकेर बसेको यो हाम्रो पैताला मुनि छन् यहाँ काङ्ग्रेसका सब, हिजो प्रजातन्त्रको लागि लडेका योद्धाहरूको सब यहाँ छ, रगत छ त्यहाँ, रगतले मुछिएको भूमि हो चितवन।
रगत छ हो नि।
यो ठाउँमा आएर मैले भनेको छु, हिजो हामीले गल्ती भयो, हामीबाट गलत गऱ्यौँ, धेरै कुराहरू गल्ती भयो गरियो, अब हामी सुध्रिन्छौँ भनेर भनेपछि नराम्रो बोलेको छ?
बाको पछि लाग्दा गल्ती गऱ्यौँ भन्नुभयो। छैन।
तिनले चाहिँ पछि पछि त्यो विभिन्न मिडियामा त्यो दिएको अभिव्यक्ति त्यो चाहिँ ठिक छैन। हिजो एउटा चाहिँ हिजोको सांसद बैठकको कुरा कुन जिल्लाको के केपी खनाल भनेको कहाँको, बाँके कि कैलाली कि बाँके दाङको हो क्यारे, दाङको।
केपी खनाल उता कैलालीतिरको दाङको।
उनले बोल्दा बोल्दै सभामुखले बाध्य भएर माइक काट्नु पर्यो। त्यस्ता अभिव्यक्तिहरू चाहिँ सांसद भएर बोल्नु हुँदैन है। त्यो मैले जति पनि बोल्न जाने नजानेका सांसदहरू 100 जना जति रहेछन्, त्यस्तो अभिव्यक्ति चाहिँ दिनु हुँदैन। जस्तै आशिकाले बोलेको बोली, तिनको एउटा सांसदले बोल्ने त्यो होइन तरिका। तिनले के भनिन् भने एउटा कुरा, एउटा मलाई हाँसो पनि उठ्यो, यो काङ्ग्रेस र एमालेको गरेको अधिवेशनमा चाहिँ टाइममा रिजल्ट दिने, सबै कुरा गर्ने, यो निर्वाचन आयोग हाम्रो अधिवेशनमा चाहिँ ढिला गर्ने, निर्वाचन आयोगले गराएको इलेक्सन थियो त त्यो, तिनले के बोले?
थिएन, ज्ञान छैन अलिकति।
यो अधिवेशन कसले गराउँदैछ भन्ने नै थाहा नभएको पनि सांसदहरू पार्टीका पदाधिकारी छन् क्या। मलाई गजब लाग्यो त्यो सुन्दाखेरि। त्यो त निर्वाचन आयोगले गराएको होइन नि त है।
होइन, मापदण्ड त निर्वाचन आयोगको छ,
अब छ तर गराएको निर्वाचन आयोगले होइन।
आयोगले होइन।
त्यही भएर त्यत्रो जनताले विश्वास गरेर मत दिएर सांसदहरूले सबैले बोल्ने एउटा तौर तरिका चाहिँ अलिकति सुध्रिनुपर्छ है। सुझाव दिएको, हामीले गाली गरेका होइन उहाँहरूलाई। तपाईँहरूले जनताको ठाउँमा बोल्दाखेरि अलिकति विचार पुर्याउनुहोस् है। मैले हिजो मेरो जिल्लाको एउटा माननीयले गएर हेटौँडा हस्पिटलको निरीक्षण गरेको देख्दाखेरि मेरो मुटुमा एउटा भकानु परेर आयो क्या। त्यस्तो काम गर्नुहोस् न, तपाईँलाई फुलमाला लिएर हामी जहिले पनि जनता अगाडि जान्छौँ। यो व्यथिति भयो, तपाईँहरूले यो किन नगरे, यी सबै क्वेसन सोध्नुभयो। अब तपाईँहरू यो यसलाई कहिले सुधार्नुहुन्छ भनेर सोध्नुभयो। हामी एक हप्ता दुई हप्ताभित्र सुधार्छौँ। म 2 हप्ता पछि आउँदा नि यस्तो भएन भने राम्रो हुँदैन भनेर भन्नुभयो नि। हो, सभासदले गर्दा त्यस्तो राम्रो गरेर निगरानी गर्नु पऱ्यो नि त। जहाँ अब जनताले एउटा चाहिँ नि बाटोमा पिसाब फेराइनेमा त्यत्रो रैलो मचाउने एउटा सांसद जस्तो मान्छेलाई सुहाउँछ, त्यो शोभनीय कुरा हो।
सुहाउँदैन।
त्यस्ता झिना कुरा होइनन् के। अलिकति देश र जनताको बारेमा जुनसुकै ठाउँमा जाँदाखेरि पनि गहन विश्लेषण हुनुपर्छ क्या। एउटा सांसद पद भनेको त्यसै चाहिँ नि कसैले बनाइदिएको पद होइन नि त्यो त, त्यत्रो जनताको मत पाएको है व्यक्तिहरू सुध्रिनुहोस् है, तपाईँहरू सुध्रिनुहोस्।
त्यो पुरै जनताले मत लिएर पाएको व्यक्तिहरू, तर अलिकति सुध्रिन पर्यो, सुध्रिनुहोस् भनेपछि भन्नु अगाडि अध्ययन चाहियो, अध्ययन पुगेन।
चाहियो पुगेन
यो पछिल्लो समयमा छ नि, अब हामी अलिअलि अन्त्यमा छौँ देवकोटा सर।
भन्नुहोस्,
अब यो सरकार आफ्नो तपाईँले भन्नुभयो 91 दिनमा कुदिरहेको छ, सरकारले काम गरिरहेको छ। यो सरकारले, काङ्ग्रेसले त सिधै भन्यो, तपाईँकै पार्टीकै सभापतिले भन्नुभयो हो, सीमाको विषयमा तपाईँ अडिग बन्नुहोस्, हामी ताली बजाउँछौँ, सिधै भन्नुभयो।
सभापतिले भन्नुभयो छौँ हामी, के गर्नुपर्छ, जे जे गर्नुपर्ने हामी तयार छौँ।
के भन्नुभयो, राष्ट्रिय सभामा राजसभाको कोही पनि व्यक्तिहरू छैनन्, तर हामीले रोक्यौँ त्यहाँ, उहाँले भन्नुभयो। अभिव्यक्ति राम्रो दिनुभयो। अभिव्यक्ति दिनको निम्ति राम्रो दिन्छन्, तर व्यवहारमा उतार्न कुनै पनि नेताले व्यवहारमा उतार्न चाहिँ गाह्रो पर्छ भन्छन् क्या। के हो यो खास?
होइन, सीमाको विषयमा प्रतिनिधि सभाबाट सही किसिमले पास भएर गएको विधेयकलाई कुनै पनि हालतमा राष्ट्रिय सभामा रोक्न मिल्दैन।
मिल्दैन।
राष्ट्रिय सभाका हाम्रा सांसदहरूलाई हामी पनि खबरदारी गर्छौँ, देश र जनताको हितमा आएको विधेयकलाई तिमीहरूले रोक्नुपर्ने कारण के? तिनलाई हामीले निगरानी गर्दैनौँ भने मान्दैन भने घोक्री छ्याक लाएर निकाल्ने, राजीनामा दे, हाम्रो दलको अर्को जान्छ त्यहाँ। तर देश र जनतामाथि पाइँदैन।
घात गर्न पाइएन,
कुनै विदेशी चाहिँ उसको तत्त्व मिलेर विदेशीहरूको दमनमा परेर देश र जनताको उसमा घात गर्न पाइँदैन।
तत्त्व मिलेर
सीमामा ल्याएको कुराहरू, अब बालेनले ल्याएको कुराहरू अब उनले भन्न खोजेका छन् अर्कै कुरा, यसलाई विविध विविध किसिमले भनियो, तोडमोड गरियो होइन।
तोडमोड गरियो।
बालेनले पनि के भन्छ, अहिलेको बालवाला प्रधानमन्त्रीज्यूलाई पनि के भन्छु भने कुरा गर्दाखेरि नेपाली जनताले भन्ने बित्तिकै तपाईँको जस्तो सबै शब्द बुझ्दैनन्, स्पष्ट रूपमा वक्तव्य दिने गर्नुहोस् है, बुझ्ने गरी जनताले। अब मैले बुझिनँ, मभन्दा पनि नजान्नेहरूले त कसरी बुझ्लान् त त्यो है।
बुझ्दैन, उहाँकै सांसदहरूले बुझेनन् होला।
उहाँको सांसदहरूले त आधीले पनि बुझेन त्यो, उहाँको सांसद आधीभन्दा बढी त म अलिअलि बुझ्छु राजनीति भाषाहरू है। अब मैले पनि बुझिनँ, पछि मैले विश्लेषण गर्दै जाँदाखेरि त उहाँले भनेको कुरा त एक किसिमले तथ्य नै हो। अब त्यो सीमा लिपुले कालापानी लिम्पिया धुरा अब हाम्रो जसरी पनि ल्याउनुपर्छ हाम्रो ठाउँमा, हामी नेपाली निर्धक्क छौँ, हाम्रो भूमि हो भनेर त्यहाँ गएर नेपालको झन्डा हामीले गाड्न पाउनुपर्छ छिटोभन्दा छिटो।
पर्छ।
यो विषयमा भारतसँग कूटनीतिक पहल होइन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग अबको तपाईँको भारत भ्रमणमा जाँदाखेरि स्पष्ट रूपमा राख्नु हुन म सुझाव दिन्छु।
अब अन्तिममा छौँ, एउटा प्रश्न गर्छु। अहिलेका दलहरू र विपक्षी बालेन शाह, रवि लामिछाने, रासपाको 2/3 मत जनताले 52% भन्दा माथिको जनताले र 2/3 मत दिएका छन् गर भनेर, यिनीहरूबाट केही सिवाय लागेन, यिनीहरूले केही गर्न सकेनन्, अब तिमीहरूलाई फुल सपोर्ट दिएका छौँ भनेर 5 वर्षको लागि ढुक्कैसँग जनताले पठाएका छन्।
छ हो।
यिनीहरू काम पनि गर्दैछन्, डिजिटल माध्यमद्वारा पनि काम गर्दैछन्, कतिपय कामहरू गर्न बाँकी छ, विधेयकहरू बन्दैछन्, पारित गर्दैछन् होइन। अब यस्तो कानुन बनाउनु पर्छ कि त्यो कानुनले आफ्ना पराया सबैलाई सेक्ने कानुन चाहिँ राजसभाले बनाउनु पर्छ भनिरहेका छन्। तर यहाँ विपक्षीहरू के गरिरहेछन् भने आन्दोलनमा जान्छु भनेर टाउको दुखाइरहेका छन्।
होइन, त्यो त यो आन्दोलन गर्ने त यो कुनै अर्थै छैन, यो अर्थहीन हो। यो कसैले यो अलिक बुझ्ने जान्ने जनताले यसको पछि लाग्दा पनि लाग्दैन, लाग्नु पनि हुँदैन। सबैलाई खबरदारी हामी गर्छौँ। एउटा कुरा चाहिँ यो मन्त्रीहरूको बेला बेलामा के आउँछ भनेदेखि, जस्तै अस्तिको अर्थमन्त्री स्वर्णिमले के भन्यो भने तपाईँहरूको पाला त यत्रो थियो, मैले त यति गरेको त हो नि भनेर भन्थे नि। त्यसरी किन झुक्या? गर्नु त गरेर छ नि त केही न केही त। तपाईँहरूको यत्रो थियो, मैले त्यत्रो गरे भएर चाहिँ जनताले त्यहाँ तिनीहरूलाई लखेटेर उनलाई ल्याएको, उनले चाहिँ किन गरे त? नचुक्नुहोस् है, यस्ता कुराहरूमा एकदम ख्याल गर्नुहोस्। अब त तपाईँलाई हेर्ने तपाईँभन्दा पनि बाठा ऊ भएका मान्छेहरू त तपाईँलाई त निगरानी गरे गरे छन् नि त्यहाँ। ल गर्नु त गर्नुभयो भने नि मिडिया मार्फत त्यस्तो भन्नु हुँदैन थियो। तपाईँहरूले यति गर्नु, हामी त सानो गरे त नि भनिदिनु भयो। कुनै कुनै कुराहरू सरकारले ढाँट्नु पनि पर्छ। कुनै कुनै कुरा ढाँट्नु भन्नाले गोपनीयता राख्नुपर्ने कुराहरू हुन्छन्। धेरै देश त्यसै चल्दैन। हामीलाई एउटा घर म 20 जनाको परिवार चलाउनलाई त मलाई मुस्किल हुन्छ।
चल्दैन।
यत्रो 3 करोड जनता, यत्रो देशको हरेक संरचना चलाउन सजिलो छैन, गाह्रो हुन्छ। सबै कुराहरू देखाउन नमिल्ने कुराहरू कतिपय हुन्छन्, त्यो चाहिँ अलिकति ख्याल गर्नु के। अब अहिलेको मिडियाबाजीको समय छ। अब अहिले सोसल मिडिया सबैले चलाउँछन्, म ढाँट्छु भनेर त्यसरी सकिँदैन।
सोसल मिडिया सबैले चलाउँछ, छप्न पाइँदैन,
ढाँट्न त खोजिन्छ तर काहीँ न काहीँबाट चुकिहाल्छ होइन।
चुकिहाल्छ।
त्यस्तो नगर्नुहोस्, देशलाई राम्रोसँग चलाउनुहोस्। नेपाली काङ्ग्रेस तपाईँहरूको राम्रो नीति नियम कानुन बनाउनुहोस्, जहिले पनि तपाईँहरूको साथमा छ। तपाईँहरूसँग मिलेर देशको विकासको लागि हरदम हर प्रयास काङ्ग्रेसले साथ दिन्छ।
हस् देवकोटा सर, समय दिनुभयो, धन्यवाद।